अलिकति यो गुट उपगुट र पार्टी चाहिँ अब महाधिवेशन पछाडि चाहिँ टुक्रिँदैछ, अब चाहिँ छताछुल्लो हुँदैछ रास्वपा भन्ने चर्चा बाहिर आयो नि।
खास त तल्लो तह नै बिग्रिया हो, किनभने माथिल्लो तहमा अलरेडी पहिल्यै नेताहरू स्थापित भइसकेकोले समस्या भएन। अब तल्लो तहमा चाहिँ प्रतिस्पर्धा ज्यादै भयो कि।
रास्वपामा प्रवेश गरेका पुराना दलका नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ यो समस्या भइरहेको छ, हैकम चाहिँ उहाँहरूको छ र उहाँहरूले चाहिँ एउटा पार्टीभित्र आफ्नो हैकम जमाइसक्नु भएको छ भन्ने कुरा छ नि।
वैकल्पिक राजनीति भनेर जुन सुसंस्कृत राजनीति गर्छु भनेर आएका हामी साथीहरू हो कि यही एमाले काङ्ग्रेसको अर्को संस्करण त हुने हो भन्ने चिन्ता पनि बढिरहेको छ। यो चिन्ता नहुन दिनको लागि पनि हाम्रो सङ्घर्ष, आन्तरिक सङ्घर्ष हुनु जरुरी जस्तो लाग्छ मलाई। सीमानै मिचेको भन्दा पनि त्यही सिमानाहरू गडबड चाहिँ भएको छ, त्यसमा चाहिँ पूर्ण अब राजनीतिक रूपमा, कूटनीतिक रूपमा चाहिँ हामीले त्यो छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय।
100 दिन आइरहँदाखेरि सोचे जस्तो उपलब्धि पाउन सक्यो कि सकेन रास्वपाले?
हिजोको सरकार र आजको सरकार, विगतको सरकारको इतिहासमा हामीले के भन्दाखेरि यो भोलिसम्म 100 दिनको आउँदै गर्दाखेरि धेरै उपलब्धि कामहरू सरकारले गरेको छ। हिजो त्यत्रो वर्ष जुन बेथिति गरिरहेको राज्य सरकारको नेतृत्वले अहिले जुन राम्रो काम गरिरहेको त सहन सक्दै सक्दैन नि। यो हिसाबले पनि उहाँहरूलाई यो पीडा हो। अहिले नयाँ साथीहरू छन्, जोस जागर छन्, अलिकति बोल्ने बेलामा ढङ्ग पुरेन होला, शब्दमा चिप्लेको होला, त्यसलाई भन्दा पनि नियत चाहिँ सफा हुनु पर्यो।
Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारको नेतृत्व गरिरहेको छ र सरकारको नेतृत्व गरिरहँदाखेरि विभिन्न किसिमका आलोचना पनि भइरहेका छन् र समर्थन पनि पाइरहेको अवस्था पनि छ। विपक्षी दलहरूले अलिकति आक्रामक रूपमा सदनमा प्रस्तुत भइरहँदाखेरि रास्वपाले आगामी रणनीति कस्तो तयार गरिरहेको छ र प्रधानमन्त्रीको अभिव्यक्तिदेखि लिएर सुकुम्बासी समस्यादेखि लिएर हरेक क्षेत्रमा जुन जुन सरकारले काम गर्न खोज्यो ती कामहरूमा विपक्षी दलहरूले आपत्ति जनाइरहेको अवस्था पनि छ र प्रधानमन्त्रीको जवाफ माग्ने कुरा त छँदैछ र विपक्षी दलहरूले यो सरकारले निकास दिन सक्दैन र दीर्घकालीन हुन सक्दैन भन्ने एउटा आलोचना पनि गरिरहेका छन् र यही विषय आज सञ्जालमा गम्भीर प्रश्नको विषयवस्तु पनि बनेको छ। र आजको क्रममा हामीसँग यिनै विषयवस्तुमा संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता राजेश शिल्पकारज्यू। उहाँसँग आज हामी संवाद गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। तपाईँले युवा भनिदिनु भयो, उत्साहित भइरहेछ,
अझै ऊर्जा थपियो। जस्तै रास्वपाको चाहिँ महाधिवेशन सकिसके पछाडि चाहिँ एउटा नयाँ तरङ्ग पार्टीको आन्तरिक रूपमा अथवा बाह्य रूपमा धेरै पनि आयो होइन, विवादको कुराहरू आयो।
हजुर,
अलिकति यो गुट उपगुट र पार्टी चाहिँ अब महाधिवेशन पछाडि चाहिँ टुक्रिँदैछ, अब चाहिँ छताछुल्लो हुँदैछ रास्वपा भन्ने चर्चा बाहिर आयो नि।
यो चाहिँ बिल्कुल होइन, जुन तपाईँले पार्टी टुट्छ फुट्छ भन्ने त यो त बिल्कुलै होइन। तपाईँले जुन उठान गर्नु खोज्नुभएको महाधिवेशन केन्द्रित भएर जस्तो लाग्छ। जति पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति महाधिवेशन अलि चाँडै गरिदिएकोले अलि साथीहरू अल्मलिएको, त्यो ज्ञानहरू महाधिवेशन कसरी गर्ने, सङ्गठनलाई कसरी अगाडि लाने, वडादेखि नगर जिल्ला अधिवेशनसम्म आउँदाखेरिको गतिविधि हेर्दाखेरि साथीहरू अलिकति अल्मलिएको, यो छोटो समयमा महाधिवेशन घोषणा गर्नु अनि साथीहरूमा महाधिवेशन कसरी गर्ने अनि त्यो विषयमा स्कुलिङ नहुनु, केन्द्रबाट चाहिँ वडादेखि नगर जिल्लासम्म आउँदाखेरि महाधिवेशनको खाका कसरी गर्ने त्यो स्कुलिङ पनि नभएर साथीहरू अल्मलिएको हो।
यही बिचमा अलिकति महाधिवेशनमा विभिन्न विवाद आएको पनि स्वाभाविकै हो।
जस्तै महाधिवेशनको नतिजाले चाहिँ पार्टीको स्थापना कालदेखि एउटा मुख्य भूमिकामा रहँदै काम गर्दै आउनुभएका व्यक्तित्वहरूले चाहिँ चुनाव हारिरहँदाखेरि विभिन्न प्रश्नहरू उठे। जस्तै मनिष झाले चुनाव हार्नुभयो, चुनाव हारिसके पछाडि चाहिँ अलिकति गुट उपगुटले गर्दाखेरि यो नतिजा आयो भन्ने सम्मको पनि कुरा आयो र यही कुराले गर्दाखेरि चाहिँ अब राजसभा फुट्दैछ, गुट उपगुट चाहिँ छ, मजाले नै छ भन्ने पनि प्रश्न आएको छ कि।
महाधिवेशनमा मैले बुझेअनुसार शीर्ष तहमा त्यो गुटबन्दी चाहिँ देखेको मैले पाएन। त्यो शीर्ष तह तलका केन्द्रीय नेतृत्व अथवा जिल्ला नेतृत्व गरेका साथीहरूमा चाहिँ गुट उपगुट भएको चाहिँ त्यहाँ छताछुल्लो भएको छ। महाधिवेशनको क्रममा जुन प्यानलहरू प्रकाशित हुनु, नामलिस्टहरू प्रकाशित हुनु, त्यो पनि एउटा जुन पार्टी सभापति रवि लामिछानेले पार्टीभित्र गुट नगर्नु भन्ने जुन निर्देशन विपरीत जुन महाधिवेशन चितवनमा भएको छ, त्यहाँको परिस्थिति यसो निहाल्दाखेरि त्यो गुटहरू चाहिँ जिल्ला तह केन्द्र तहदेखि साथीहरूले चलाएको चाहिँ केही प्रमाणहरू पनि बाहिर आएको छ। यही हिसाबले जसरी पार्टी नेतृत्व शीर्ष तहबाट नै गुटको सृजना गरियो, जस्तै बालन पक्ष रवि पक्ष, यो चाहिँ बिल्कुलै होइन।
जसरी केन्द्रले चाहिँ निर्देशन गरिरहँदाखेरि गुट उपगुट चाहिँ नगर्नु भनेर निर्देशन गरिरहँदाखेरि पनि जिल्ला तहमा, वडा तहमा, नगर तहमा चाहिँ त्यो देखिरहनुको मुख्य समस्या के होला जस्तो लाग्छ तपाईँलाई?
यसमा मैले देखेको मुख्य समस्या जो यो प्रतिनिधि सभामा सांसदको जिम्मेवारी रहनुभएका साथीहरू, जो जिल्ला नगरबाट प्रतिनिधित्व गर्नुभएका साथीहरूको सांसद तहमा बसेका साथीहरूले अलिकति केन्द्रीय समितिमा आफ्नो प्रतिनिधि, केन्द्रीय महाधिवेशनमा प्रतिनिधि हुँदै गर्दाखेरि आफ्नो आकाङ्क्षा प्रस्तुत गर्दाखेरि अलिकति केन्द्रीय सदस्यहरूको भूमिका बढी देखेको, उनीहरूको आकाङ्क्षा बढी देखेको, अनि त्यहाँको परिस्थितिले पनि यताउता साथीहरूले चाहिँ क्याम्पिङ पनि चलाएको छ, सांसद हराउ अभियान पनि चलाएको हामीले देख्यौँ त्यहाँ। त्यो हिसाबले पनि अलिकति सांसदज्यूहरूले भूमिका चाहिँ अलि सकारात्मक भएन कि सांसद पदमा भइसकेपछि केन्द्रीय सदस्य नै हानथाप गर्नु त्यो चाहिँ अलिकति यसमा महाधिवेशनमा यसले नकारात्मक रोलहरू खेलेको जस्तो मलाई लाग्छ।
जस्तै के भनिन्छ भने नि, जस्तै राजसभामा यो गुट उपगुटको कुरा गरिरहँदाखेरि जस्तै केन्द्र तहबाट त छैन भनेर स्पष्टीकरण दिइरहनु भएको छ बाहिर होइन, तर जुन वडा तहमा, जिल्ला तहमा जुन विवादहरू देखिरहेका छन् त्यो गुट उपगुटकै कारणले गर्दा भएको हो भनेर चाहिँ राजसभाकै नेता कार्यकर्ताहरूले भनिरहनु भएको हुन्छ होइन। जस्तै के भन्यो भने जस्तै यो सृजना चाहिँ जसरी राजसभामा पहिलादेखि नै स्थापना कालदेखि नै हुनुभएको नेता कार्यकर्ता भन्दा पनि जो आगन्तुक हुनुहुन्छ, पछिल्लो समय जुन राजसभामा प्रवेश गरेका पुराना दलका नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ यो समस्या भइरहेको छ, हैकम चाहिँ उहाँहरूको छ र उहाँहरूले चाहिँ एउटा पार्टीभित्र आफ्नो हैकम जमाइसक्नु भएको छ भन्ने कुरा छ नि, के हो सत्यता?
यसमा चाहिँ मलाई अलिकति यो केन्द्रीय तहदेखि नै यो जुन वडा नगर जिल्ला अधिवेशनको जुन कार्यविधि यो सायद यो चाँडै अधिवेशन सघाउनु पर्ने बाध्यताले पनि होला, कार्यविधिमा भएका समस्या र त्यहाँ जिल्लामा भएको गतिविधि अलिकति फरक देखेको छ। कस्तो भने तपाईँको जेठ 2 गते केन्द्रबाट चाहिँ जिल्ला अधिवेशन 23 गतेदेखि 24 गते सघाउनु भनेर निर्देशन आउनु, अनि फेरि केन्द्रले चाहिँ एउटा परिपत्र पनि जारी गर्नु, 23 गते परिपत्र जारी हुन्छ, जेठ 2 गते अगाडि जेठ 2 गते पछाडि भएका जति पनि विभागहरू गठन भएका प्रतिनिधि बनाएका छन् ती सबै अवैध हुन्छन् है भन्ने पनि परिपत्र जारी भएको छ। यसले पनि केही जिल्लाहरूमा नगरहरूमा विवादहरू सिर्जना गर्न मद्दत गरेको छ। मैले भन्न खोजेको के हो भने केन्द्रबाटै अलिकति वडादेखि नगर अधिवेशनमा चाहिँ विशेष गरी ध्यान दिन नसकेर साथीहरू अल्मलिएको। अनि यसमा जिल्ला अधिवेशन तहसम्म आउँदाखेरि जो राष्ट्रिय छवि बनाइसकेका अथवा सांसद भइसकेका व्यक्तिबाट आफ्नो राजनीतिक जीवन कन्टिन्यू गर्नको लागि केन्द्रीय तहमा जान अथवा जिल्ला तहमा बसिराख्नको लागि टिकडमहरू गर्ने, तपाईँले जुन उठान गर्नुभएको अन्य पार्टीबाट आएका साथीहरू महाधिवेशन के हो उनीहरू अलि बढी जानकार हुने कारणले अलिकति नयाँ साथीहरू जो रास्वपा हिजोदेखि लागेका साथीहरू महाधिवेशनको अनुभव नहुनु अनि अन्य राजनीतिक पार्टीबाट आएका साथीहरू अलिकति यो आन्तरिक राजनीतिमा उनीहरू अनुभव भइसकेको हिसाबले नयाँ साथीहरूलाई अलिकति पाखा लगाउन अलिकति सहज उहाँहरूलाई थियो, किनभने नयाँ साथीहरूलाई त्यो अनुभव थिएन। त्यो हिसाबले पनि नयाँ साथीहरू राष्ट्रिय रूपमा नै मैले यसो हेर्दाखेरि जिल्ला तहमा जति पनि निर्वाचित भएका साथीहरू पुराना साथीहरू अन्याय परेको चाहिँ देखिन्छ।
जस्तै के भन्यो भने अहिले रवि पक्ष बालेन पक्ष बीच भनेर चाहिँ जुन एउटा होइन गुटको कुराहरू छ, अहिले पछिल्लो समय के भनिन्छ भने चाहिँ अब बालेन पक्षले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हाइज्याक गरिसक्यो, अब भित्रभित्रै यस्तो षड्यन्त्र बुनिँदैछ कि पार्टी कब्जा भइसक्यो भन्ने कुरा पनि चर्चामा छ नि, के भन्नुहुन्छ यसमा?
यो चाहिँ बिल्कुलै होइन, खास त तल्लो तह नै बिग्रिया हो, किनभने माथिल्लो तहमा अलरेडी पहिल्यै नेताहरू स्थापित भइसकेकोले समस्या भएन। अब तल्लो तहमा चाहिँ प्रतिस्पर्धा ज्यादै भयो कि, प्रतिस्पर्धा पनि यस्तो भएको अस्वस्थ प्रतिस्पर्धा बढी भयो। त्यही कारणले अघि नै मैले उठान गरेँ,
जस्तै पुरानो दलहरू चाहिँ स्वस्थ प्रतिस्पर्धामा भएन होइन, आन्तरिक रूपमा पनि अलिकति विवादित स्वस्थ स्वच्छ रूपले चाहिँ राजनीति गर्दैन भन्ने रास्वपा नै अहिले यसको शिकार भयो
मैले अघि नै उठान गरेँ जो
भनेपछि त यो त पुरानै दलको नयाँ संस्करण पो हुने हो कि रास्वपा पनि?
अब यसमा मलाई पनि केही शङ्का उत्पन्न भएको छ भने के हामी हिजो वैकल्पिक राजनीति भनेर जुन सुसंस्कृत राजनीति गर्छु भनेर आएका हामी साथीहरू कि यही एमाले काङ्ग्रेसको अर्को संस्करण त हुने हो भन्ने चिन्ता पनि बढिरहेको छ। यो चिन्ता नहुन दिनको लागि पनि हाम्रो सङ्घर्ष, आन्तरिक सङ्घर्ष हुनु जरुरी जस्तो लाग्छ मलाई।
जस्तै अब म सदनतिर गएँ, केही दिन अगाडि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादको कुरालाई लिएर अभिव्यक्ति दिनुभयो। त्यस पछाडि अझै पनि विपक्षी दलहरूले यस विषयमा सदनमा प्रश्न उठाइरहेको छ, सदनमा प्रधानमन्त्री खोजिरहेको अवस्था पनि छ हिजोकै सदनमा पनि होइन। जस्तै नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, मैले प्रधानमन्त्री बनेर मात्रै थाहा पाएँ भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यसको उत्तर चाहिँ महाधिवेशनमा दिनुभयो चितवनमा गएर। अहिले विपक्षी दलहरूले यो उत्तर चाहिँ पार्टीको महाधिवेशनमा होइन सदनमा दिनुपर्छ भनेर प्रश्न गरिरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
अब यो नेपाल भारतको सिमाना एकदम गम्भीर विषय हो। यसमा हामीले स्थलगत त्यहाँ म पनि इन्डियाबाट फर्किँदाखेरि त्यो बाटो फर्केर आउँदाखेरि त्यहाँको बासिन्दा म पनि अब म कहाँ काम गर्ने जो भारतीय मूलका हुनुहुन्छ उनीहरूले भन्ने गरेको आशयले हाम्रोपट्टि र उहाँहरूकोपट्टि जग्गा केही चाहिँ मिसम्याच भएको चाहिँ उनीहरूले बारम्बार उठाइरहेको थियो। त्यो हिसाबले पनि यो विशेष गरी 10 गजातिर धेरै समस्याहरू भएकोले होला सायद प्रधानमन्त्रीज्यूले त्यो यथार्थ भन्नुभएको, त्यो यथार्थ कुन हिसाबले भन्नुपर्ने त्यसमा बहस गर्न सकेला, तर त्यो यथार्थ नै हो एक हिसाबले।
भनेपछि नेपालले पनि सिमाना मिचेको छ।
सिमानै मिचेको भन्दा पनि त्यही सिमानाहरू गडबड चाहिँ भएको छ। त्यसमा चाहिँ पूर्ण अब राजनीतिक रूपमा कूटनीतिक रूपमा चाहिँ हामीले त्यहाँ छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हो।
त्यसको जवाब त प्रधानमन्त्रीले फेरि सदनमा दिनु पर्ला नि त, तर चितवनको महाधिवेशनमा दिनुभयो। विपक्षी दलले यसमा आपत्ति जनाइरहेछ अहिले।
होइन, यो अब समय सन्दर्भ ठ्याक्कै महाधिवेशन परेकोले पनि होला, उहाँले चाहिँ अब राष्ट्रिय महाधिवेशनमा त्यो बोल्नु पनि स्वाभाविकै हो, किनभने सार्वजनिक रूपमा उठेको चिजमा उहाँले सार्वजनिक रूपमा बोलिरहनु पर्दाखेरि त्यो बोल्नु स्वाभाविकै हो। त्यसलाई हामीले
भनेपछि सत्ता पक्षको भएकोले गर्दाखेरि जहाँ उत्तर दिए पनि भयो
त्यो त अब कार्यक्रम जहाँ हुन्छ त्यहाँ सुटेबल हुन्छ त्यहाँ गर्ने त हो नि।
अनि सदनमा नदिए पनि भयो।
होइन, सदनमा त उहाँ जवाबदेही त हुनै पर्यो, सदनमा नहुने त प्रधानमन्त्री।
यो हेर्दाखेरि त सत्ता पक्षले जे गरे पनि ठिक, विपक्षी दलले चाहिँ जे गरे पनि बेठिक भन्ने जस्तो संस्कार बस्यो कि।
अब यसैलाई धेरै होइन, यसको अर्थ यसैलाई धेरै बोलिरहनु चाहिँ मैले जरुरी ठान्दिनँ। एक ठाउँमा बोलेपछि त्यही धेरै ठाउँमा बोल्नुपर्छ भन्ने छैन नि। अब सदनमा पनि उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले अवश्य बोल्नुहुन्छ, यो विषयमा नबोल्ने त कुरै हुँदैन। त्यसको पनि एउटा समय र सीमा हुन्छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
रासपाको 100 दिन भोलि, विशेषतः भोलि सरकारले 100 दिनको उपलब्धिहरू सार्वजनिक गर्दैछ। के छ यसमा? जस्तै सञ्जालमा मैले हिजै आजैदेखि एकदमै धेरै यो विषयमा चर्चा पनि भइरहेको छ होइन। रासपाले चाहिँ 100 दिनका उपलब्धिहरूमा कति मार्क्स पाउला भन्ने कुराहरू पनि हामीले सञ्जालमा भेटिरहेका थियौँ। 100 दिनमा के के गर्न सक्यो होला रासपाले?
अब यो विषयमा त विशेष त सरकारले चाहिँ 100 दिनको प्रगति विवरण सार्वजनिक गर्लान् होइन, त्यसपछि बहस गर्दा राम्रो होला। अहिले हामीले
झट्ट हेर्दा तपाईँले हेर्दाखेरि जस्तै सत्ता चाहिँ आफ्नो हातमा आइसके पछाडि, जस्तै सुकुम्बासीका कुराहरू भयो, सत्ता आइसके पछाडि डोजरको कुराहरू भयो होइन, यो डोजर आतङ्क मचाइयो भनियो र त्यस पछाडि अहिले पनि सुकुम्बासीहरू चाहिँ, केही सुकुम्बासीहरू त सडकमा पनि उत्रिए।
होइन, यो सुकुम्बासीको समस्या त हिजो पुरानो राजनीतिक पार्टीले
यी कुराहरू मैले प्रसङ्ग कहाँनिर जोड्न चाहेँ भने जस्तै 100 दिन आइरहँदाखेरि सोचे जस्तो उपलब्धि पाउन सक्यो कि सकेन रासपाले?
यसमा अपेक्षित रूपमा हामीले जति आशा गरेको त्यति नहोला अर्कै कुरा, तर 100 दिनमा जति राज्यले गर्नुपर्ने सरकारले गर्नुपर्ने चाहिँ मजाले गरेको जस्तो मलाई फिल छ। किनभने हिजो तपाईँले अघि नै उठाउनु भएको सुकुम्बासीको समस्या यो अहिलेको मात्र समस्या होइन, यो 50 वर्ष जुन पुरानो राजनीतिक पार्टीले श्रीनगर भोट ब्याङ्कको रूपमा उहाँहरूलाई जुन बनाएको सुकुम्बासी हो, त्यसको त अहिले बिस्तारै पूर्जा वितरण पनि त भइरहेछ नि। एकैचोटि तपाईँको हावाहुरी आए जस्तो एकैचोटि सकिने होइन। यो नीतिगत कुरामा पनि कति मिलाउनु पर्ने होला राज्यले, पूर्जा जस्तो चिज दिनुपर्ने एकैचोटि यो प्रमाणपत्र दिए जस्तो त होइन। त्यही भएकोले केही समय लाग्न सक्लान्, तर मेरो बुझाइमा 100 दिनको यो सरकारको हिजोको सरकार र आजको सरकार विगतको सरकारको इतिहासमा हामीले केलाउँदाखेरि यो भोलिसम्म 100 दिनको आउँदै गर्दाखेरि धेरै उपलब्धि कामहरू सरकारले गरेको छ। त्यो हिसाब भोलिको सरकारले 100 दिन सकेको एउटा प्रतिवेदन आउला, त्यसपछि हामीले त्यस विषयमा बहस गर्न सकिएला।
जस्तै के भन्यो भने जस्तै सरकारको 100 दिन पुगिरहँदाखेरि कामभन्दा पनि बढी रासपा सरकारले चाहिँ अलिकति स्टन्टबाजी चाहिँ गर्यो, हो हल्ला गर्ने काम चाहिँ अलिकति धेरै गर्यो भनेर विपक्षी दलहरूले चाहिँ यो आलोचना गरेको पनि छ।
होइन, त्यो मानसिकताको उहाँहरूको ठिकै लाग्छ, किनभने हिजोदेखि नै उहाँहरूलाई हो हल्ला थियो नि त, आजसम्म नहुनु त कुरै नौलो कुरै भएन नि। रास्वपा आएको नै हो हल्लाले आएको भन्ने भाषा छ नि त, त्यो हिसाबले उहाँले बुझ्नुलाई अन्यथा लिन्न ठिकै छ होइन, जुन उहाँले सोच्नु त्यो कुरा होइन।
जस्तै सरकारले पुराना दलहरूले त यो त एउटा सरकारै होइन, यो नेतृत्वले त निकासै दिन सक्दैन, केही समय पछाडि अझ 6 महिना पछाडि त बालेन सरकार ढाल्ने नै भनेर एमालेका शीर्ष नेताहरूले चेतावनी दिनुभएको छ।
अब यो कस्तो हो भने 3-4 दशक यी राजनीतिक पार्टीले गरेको शासन त्यो पीडा बोकेको हो कि, त्यो पीडा उसले सुनाउन खोजिएको हो कि।
भनेपछि रासपालाई सरकारको रूपमा स्वीकार गर्न नसकेको भन्नुको आशय
त्यत्रो वर्ष विरासत गुम्नु भनेको त्यो पीडा भनिरहेको हो कि, त्यसलाई हामीले त्यति अन्यथा लिनु जरुरी छैन।
भनेपछि उहाँहरूको आक्रोश र पीडा मात्रै हो।
पीडा मात्र, अरू यसमा तथ्य केही छैन नि त। किन हिजो त्यत्रो वर्ष जुन बेठेती गरिरहेको राज्य सरकारको नेतृत्वले अहिले जुन राम्रो काम गरिरहेको त सहन सक्दै सक्दैन नि। यो हिसाबले पनि उहाँहरूलाई यो पीडा हो, पीडा बोल्या हो मेरो बुझाइ।
जस्तै स्टन्टको रूपमा के के भन्नुभयो भने जस्तै अहिले युवा मन्त्रीहरू हुनुहुन्छ होइन सबैजना, अब काम नगर्ने ठेकेदारलाई खुट्टा भाँच्ने भन्नुहुन्छ कसैले, र कसैले प्रधानमन्त्री स्वयंले नै अब अहिलेसम्म खुलासा नभएको सिमाना मिचेको रहेछ भनिदिनु भयो। र यो मन्त्रीहरूको यो आक्रोशहरू देखेर, यी शब्द चाहिँ उहाँहरूको अभिव्यक्ति देखेर चाहिँ अलिकति इष्ट नै भएको कि अलिकति अपरिपक्वता हो कि भन्ने प्रश्न त आउँछ नि।
यसमा होइन, यसमा मेरो बुझाइमा यो शब्दमा भन्दा पनि अहिले नयाँ आएका साथीहरू शब्दमा बोल्न जानेनन् होला। मुख्य कुरा नियत राम्रो हुनु पर्यो। शब्दमा भन्दा पनि उसले गर्ने नियत हो, व्यवहार हो। उसको नियत के छ भने मुख्य कुरा त्यो हो। हिजो 50औं वर्ष राज्य सञ्चालन गरिआएका अनुभव गरेका अहिलेका नेताहरू अहिले पनि बरबराउँदै छन् नि, उनीहरू जस्तो अनुभवी नभएको पनि होलान्। अहिले नयाँ साथीहरू छन्, जोस जागर छन्, अलिकति बोल्ने बेलामा ढङ्ग पुरेन होला, शब्दमा चिप्लेको होला, त्यसलाई भन्दा पनि नियत चाहिँ सफा हुनु पर्यो शब्द भन्दा पनि।
जस्तै मन्त्रीहरूले चाहिँ खुट्टा भाँच्नुपर्छ, रुखमा बाँध्नुपर्छ भन्ने कुराहरूमा अलिकति आलोचना भयो कि।
त्यसमा चाहिँ शब्दमा त्यो यदि भनिएको हो भने चाहिँ त्यो भन्नु हुँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यो चाहिँ अलिकति अहिले युवाहरू सबै मन्त्रीमण्डलमा युवाहरू छन्, त्यो हिसाबले पनि अलिकति नयाँ अनुभव नभएकोले पनि उहाँहरू पनि सिक्दैछन्। त्यो हिसाबले पनि हामीले त्यसलाई अन्यथा लिनु जरुरी छैन।
जस्तै रास्वपाले महाधिवेशन पछाडि चाहिँ नयाँ रणनीतिका साथ अगाडि बढ्ने भनेर निर्णय गरेको छ। पार्टीको आन्तरिक द्वन्द्व एकातिर होला हैन, सरकारको नेतृत्व पनि छ रास्वपाकै काँधमा। यो आन्तरिक द्वन्द्वलाई समाधान गर्दै कसरी अगाडि बढ्छ अब पार्टी?
अब जुन ऐतिहासिक महाधिवेशन चितवन पछाडि पार्टी आन्तरिक सङ्गठन सुदृढीकरण गर्ने र स्कुलिङ गर्ने सबभन्दा समस्या भनेको यो चाँडै जन्मिएको पार्टी भएको, धेरै एक्सर्साइज अनुभव नभएकोले साथीहरूप्रति अन्यल, पार्टीको सिद्धान्त वैचारिक स्थिति के हो भन्ने त्यो अज्ञानताले पनि साथीहरू अलिकति विचलित भएको अथवा विभिन्न तहमा बोलिने भाषाहरूमा आलोचना हुनु स्वाभाविक हो। किनभने यो छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएपछि पार्टीमा जुन तहको तल्लो तहमा स्कुलिङ गर्नुपर्ने हो, त्यहाँनिर चाहिँ पार्टी अलिकति चुकेकोले पनि यो अलिकति आलोचना हुनु स्वाभाविकै हो। अहिले जुन राष्ट्रिय
जस्तै केही नेतृत्वहरू त महाधिवेशनमा समावेश पनि हुनु भएन र नतिजाले गर्दा असन्तुष्ट पनि हुनुहुन्छ र बाहिर चर्चामा चाहिँ अब नयाँ पार्टी निर्माण हुँदैछ रास्वपाकै आन्तरिक चाहिँ नेतृत्वहरूबाट भन्ने कुरा पनि चर्चामा छ होइन। जस्तै सांसद डाक्टर अमरेश सिंहले त महाधिवेशनलाई बहिष्कार नै गर्नुभयो नि।
उहाँको विषयमा त्यति मलाई छैन। महाधिवेशनमा विशेष गरी अब एउटा प्रक्रियामा गएपछि मत हाल्ने प्रक्रिया हो। अब मत हाल्नेले कुन विवेक प्रयोग गर्छ त्यो कसैले भन्न नसकिने भएकोले कतिपय साथीहरू हिजो दुःख गरेका साथीहरू पनि छुट्न सक्ने सम्भावना छ। यो निर्वाचन प्रक्रिया भनेको एकदम निर्मम हुने भएकोले कुन को जित्छ भन्ने भन्न नसक्ने, त्यो हिसाबले पनि पुराना साथीहरू अलिकति पछाडि परेको हो कि अथवा पुराना जुन नयाँ साथीहरूले पार्टीमा आफू प्रस्तुति गर्न नसकेको, नचिनिएको, राष्ट्रिय महाधिवेशनमा त जिल्लाभरिमा मात्र चुनाव गर्ने होइन, यस्तो राष्ट्रिय रूपमा नै चिन्नुपर्ने पनि हो। त्यो हिसाबले पनि यसो मैले त्यो फिगर हेर्दाखेरि अलिकति हिजो केन्द्रीय समितिमै रहेका अलि प्रचारमा रहेका साथीहरू बढी निर्वाचित भएको म देखेको छु।
भनेपछि रास्वपाले भाइरल नेतृत्व मात्रै खोज्यो, दक्षता अलिक अध्ययन गरेन भन्ने कुरा हो।
यो चाहिँ अलि अध्ययनको विषय छ। यो चाहिँ अलिकति म पनि आलोचनात्मक रूपमा यसमा समर्थन गर्छु। यो जुन देखेका अनुहार देखेका पात्रहरू मात्र जितिनु यसले चाहिँ अलिकति सकारात्मक सन्देश चाहिँ जाँदैन।
यही तरिकाले जस्तै अब छोटो समयमा राजनीतिक उतार चढाव पनि धेरै भएको पार्टी पनि हो होइन, दीर्घकालीन रूपमा रास्वपाले निकास दिन सक्ला? दीर्घकालीन रूपमा पार्टीको आन्तरिक द्वन्द्वहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ला, के लाग्छ तपाईँलाई?
अब मलाई यसमा चाहिँ
अथवा पुरानै दलको ढाँचातिर केन्द्रित होला रास्वपा?
होइन, एकतर्फ चाहिँ तपाईँले जुन भन्नुभएको यही पार्टीको अर्को संस्करण हुने भन्ने डर त्यो पनि छ, त्यो त सबैमा नै छ। अब पार्टी नेतृत्वले यो जुन अधिवेशन सकेपछि निश्चित रूपमा एउटा खाका त ल्याउला नै, सङ्गठनमा तल्लो तहसम्म कसरी लान सके, सङ्गठनलाई कसरी सुदृढीकरण गर्ने विषयमा केही खाकाहरू त पक्कै ल्याउला। यतिकै त अब यत्रो ठुलो पार्टी भइसकेपछि हिजोको जस्तो अनुभवले अब पुग्दैन, यसलाई अझ निखारेर लानुपर्ने छ।
जस्तै पछिल्लो समय निर्वाचन पछाडि भनौँ होइन, निर्वाचनको समयदेखि पार्टी सभापति रवि लामिछानेज्यूको विषयमा चाहिँ एकदमै धेरै चर्चामा अहिलेसम्म पनि उहाँलाई त अहिले त राजनेता नै भन्न थालियो होइन, एउटा त्यागी नेताको रूपमा पनि चित्रण गरिएको छ पछिल्लो समय।
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँको जीवनमा जे जति भोग्नुभयो त्यसले पनि उहाँलाई त्यो उचाइमा पुर्याएको यो स्वाभाविक हो। किनभने मान्छे त्यो जीवनमा भोगाइले नै आफू स्थापित हुने हो। रवि लामिछाने चाहिँ त्यस्तो व्यक्ति हो, जीवनमा त्यो भोगाइ सबै सम्पूर्ण भोगाइ भोगिसकेको व्यक्ति भएकोले ऊप्रति नरमपना पनि त्यति नै हुन्छ, कडापन पनि हुन्छ। संयमता मुख्य कुरा रवि लामिछाने भनेको संयमताको प्रतीक भन्ने चाहिँ म मान्छु। किनभने उहाँले जुन हिजो राज्यद्वारा प्रतिशोधमा पर्दाखेरिको उहाँले संयमता अपनाउनु भएको, साधारण मान्छेले त्यो सम्भव छैन।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा?
म विशेष गरी पार्टी नेतृत्व जो बस्नुभएका साथीहरू अहिले महाधिवेशन सकिएपछि तिता मिठा कुराहरूलाई बिर्सेर अब सङ्गठनलाई कसरी सुदृढीकरणमा जाने, हिजो प्रक्रियामा भएका साथीहरू जो पुराना साथीहरू निर्वाचित हुन सकिएन विभिन्न कारणले, ती साथीहरूलाई पार्टीको मूल धारमा ल्याएर उहाँहरूलाई पनि सम्मानपूर्वक जिम्मेवारी दिएर ती साथीहरूलाई सम्मानपूर्वक जिम्मेवारी दिँदा पार्टी अझ बलियो हुने चाहिँ म अपेक्षा राख्छु। उहाँहरूप्रति चाहिँ यी यावत पुराना साथीहरूले भोग्नु परेको चितवन महाधिवेशनमा जुन त्यो चर्को गर्मीमा भोग्नु परेको कथा व्यथाहरू त्यसलाई पनि विशेष रूपमा ध्यान दिएर पार्टीप्रति र तल्लो तहका दुःख गरेका साथीहरूप्रति सद्भाव राख्नेछ भने म सद्भाव राख्नु हुन अनुरोध गर्दछु।
हस्त कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर सल्लाह सुझाव लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।